मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। नेसनल क्यापिटल अवार्ड 2077मा सुगम गायकको सम्मान पाएको छु। मेरो भागको खुसी तिमीलाई मिलोस्। अवार्ड भनेको कस्तो लाग्छ भने मलाई अब नपाउनेहरूको मनमा, मस्तिष्कमा, भावनामा एक खालको दुःख भएको महसुस मैले विगतका दिनमा अवार्ड नपाउँदा पनि महसुस गरेको थिएँ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। शिव परियारबाट नेपाली सङ्गीत जगत र सम्पूर्ण हाम्रा आदरणीय दर्शक महानुभाव, श्रोता महानुभावहरूले भविष्यमा राम्रो गीत गाउनु है शिव परियार भनेर एउटा मतलब हौसला प्लस अनि एउटा के भन्छ खबरदारी पनि गरेको जस्तो लाग्छ।
प्रमोद दाई चाहिँ अलिकति भाव विचलितमा हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ तपाईँको मेसेज के छ आफ्नो साथीको लागि?
होइन, विचलित सायद हुनुहुन्न होला, मलाई त्यस्तो लाग्दैन होइन।
त्यो पनि चिन्तामा हुनुहुन्छ नि त।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। त्यहाँ चाहिँ म एउटा पिलन्धर केटो होइन, जाउँ न त भनेर जाँदै गर्दा म फर्स्ट भएँ। त्यो चाहिँ मेरो जीवनको एकदमै अचम्मको, आश्चर्यको, सोच्नै नसकेको, कल्पनै नगरेको अवार्ड हो। त्यो गाना गाउँदाखेरि गीत असाध्यै पपुलर भए पनि कतैबाट केही पनि अवार्ड पाइएन। इभन नवप्रतिभालाई प्रोत्साहित गर्ने खालको कुनै पनि चिजहरू पनि भएन। त्यतिखेर चाहिँ मन खिन्न भएको थियो। मैले कसैलाई चाहिँ मलाई दिनुहोस् न भनेको त्यस्तो वेबाट म कहिले पनि नेपाली सङ्गीतमा प्रेजेन्ट भइनँ। बरु फोक्सोबाट काँचो रगत आउन्जेलसम्म घरमा साधना गरेर बसेँ। यो दुवै विषयले हाम्रो राजन इशान दाई र प्रमोद खरेलजी दुवैजनाको विषयले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा प्रतिलिपि अधिकार हननको विषयमा चाहिँ एउटा नयाँ विषय, नयाँ इतिहास रच्नेछ भन्ने मलाई लाग्छ।
स्वागत छ दाइ सम्पूर्ण मिडियामा।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
ओके, धेरै धेरै बधाई पनि छ, हातमा अवार्ड छ है, अनि त्यसै गरी फुलमाला भर्खरै गरेर आउनुभएको जस्तो पनि देखिनु भएको छ।
हजुर, thank you so much. यो आज सातौँ नेसनल क्यापिटल अवार्ड 2077मा सुगम गायकको सम्मान पाएको छु। अझ जिम्मेवारी बढेको महसुस गरेको छु।
ओके, के गीत सम्बन्धी पाउनुभएको अलिकति थोरै हामी?
यो आँसुको अर्थ भाग 2 हाम्रो रवि अधिकारीजीको लिरिक्स हो अनि आँसुको अर्थ अन्तर्गतकै सिरिजमा यो गाना मैले अवार्ड पाएको छु। गाउनुपर्छ।
ओके, गीत पनि सुनिहालौँ न त, अब गीत विशेष चाहिँ अवार्ड पाइसकेपछि।
मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्, तिम्रो खुसी चाहन्छु म, तिमीलाई धेरै माया गर्छु म, तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। धन्यवाद।
वाउ, अब आँसुको अर्थ भाग 2ले त अवार्ड पायो होइन, भाग 1को त कुरै छोडौँ, कति तारिफ गर्ने होइन, तारिफ गरेर हामी थाक्दैनौँ। सो 1 पनि सुन्न चाहन्छौँ हामी यति बेला।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। Thank you.
दाइ, भाग 1मा चाहिँ तपाईँले कतिवटा जति अवार्ड पाउनुभएको थियो?
भाग वानमा चाहिँ मैले कान्तिपुर राष्ट्रिय अवार्ड पाएँ, जुन चाहिँ रेडियो कान्तिपुरद्वारा प्रदान गरिन्छ।
अनि त्यति साह्रो धेरै नोमिनेसनमा थिइनँ म त्यो वर्ष, तर अब त्यो चाहिँ मलाई थाहा भएन। म विदेशतिर जाने भन्दा पनि अब अवार्ड त देशभित्रै हुने हो, तर मलाई अब त्यो कुराहरू चाहिँ थाहा भएन म किन परिनँ भनेर।
हजुर दाइ, अस्ति तपाईँले हिमालयन अवार्ड पनि पाउनु भएको थियो।
हजुर, हिमालयन इन्टरनेसनल अवार्ड यो चाहिँ सम्भवतः पहिलोचोटि त्यो अवार्ड भयो भन्ने मैले थाहा पाएँ र 2020मा रिलिज भएका गीतहरू मार्फत चाहिँ आँसुको अर्थ 3बाट पाएको त्यो चाहिँ।
हजुर, अवार्ड पाइरहँदाखेरि चाहिँ के बोध्नु हुँदो रहेछ?
अवार्ड भनेको कस्तो लाग्छ भने मलाई अब नपाउनेहरूको मनमा, मस्तिष्कमा, भावनामा एक खालको दुःख भएको महसुस मैले विगतका दिनमा अवार्ड नपाउँदा पनि महसुस गरेको थिएँ र आजको दिनमा पनि एकदमै होप भएर पनि अवार्ड नपाउँदाखेरिको एउटा खिन्नता अवश्य पनि सृजना गर्ने मान्छेमा हुन्छ। तर मलाई के लाग्छ भने नेपाली कलाकारलाई प्रोत्साहन दिने, ऊर्जा दिने, हौसला दिने र यो क्षेत्रप्रति कटिबद्ध भएर सङ्गीत सृजनामा अहोरात्र खटिनको लागि एउटा ऊर्जा दिने चिज धेरै चिजहरू छ। जस्तो श्रोता दर्शकको माया एउटा हो, मञ्चमा पर्फर्मेन्स गर्ने अवसर पाइरहनु एउटा कुरा हो, त्यस्तै अब वाह तपाईँको गीत त कति राम्रो छ भनेर प्रशंसकहरू बढ्नु पनि एउटा अवार्ड हो। त्यसै मध्येको अर्को एउटा नर्म्स चाहिँ प्रत्यक्ष रूपमा सम्मानित हुनु, सम्मान गर्नु, हौसला बढाउनु पनि हो। तसर्थ यो चिज पाइसके पछाडि चाहिँ खालि हौसला मात्रै बढ्दैन, सम्मानित भएको मात्रै महसुस हुँदैन, यो सँगसँगै योभन्दा दसौँ गुणा ठुलो चाहिँ जिम्मेवारी पनि बढ्छ। र यो मैले यो यसरी अवार्ड ट्रफी देखाइरहँदाखेरि केवल मैले ट्रफी मात्रै देखाइरहेको छुइनँ कि शिव परियारबाट नेपाली सङ्गीत जगत र सम्पूर्ण हाम्रा आदरणीय दर्शक महानुभाव, श्रोता महानुभावहरूले भविष्यमा राम्रो गीत गाउनु है शिव परियार भनेर एउटा मतलब हौसला प्लस अनि एउटा के भन्छ खबरदारी पनि गरेको जस्तो लाग्छ।
जीवनमा तपाईँले त्यस्तो कुनै काम गर्नुभयो जसलाई चाहिँ अवार्ड दिएन, त्यसबाट तपाईँ खिन्न हुनुभएको छ कुनै?
अनि त्यस्तो धेरै छ, तर अब अनएयरमा यस्तो उस्तो नभनौँ होइन। जस्तो अलिकति नजर तिम्रो भन्ने गाना चाहिँ गर्दाखेरि मैले त्यसबाट खासै अवार्ड पाइनँ होइन।
हजुर,
एकदमै सर्वोत्कृष्ट बनाएको थियो नि।
अहिले पनि तपाईँले सुन्नुभयो भने सम्भवतः शिव परियारको, अब म आफैसँग जोडेर म भन्न चाहन्छु होइन, मेरो आफ्नो कुरा गर्दाखेरि शिव परियारको साङ्गीतिक जीवनमा यदि शिव परियार कस्तो गाना गाउने गायक हो भनेर खोजी भयो भने शिव परियार यस्तो खालको गाना गाउने गायक हो भनेर त्यो चिनाउने गीतमा पर्छ अलिकति नजर तिम्रो। त्यो भएर त्यो गाना गाउँदाखेरि गीत असाध्यै पपुलर भए पनि कतैबाट केही पनि अवार्ड पाइएन, इभन नवप्रतिभालाई प्रोत्साहित गर्ने खालको कुनै पनि चिजहरू पनि भएन। त्यतिखेर चाहिँ मन खिन्न भएको थियो।
ओके, अब अवार्डको बारेमा कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ होइन हाम्रो कलाकारहरूले गुनासो पनि पोख्नुहुन्छ, अवार्ड चाहिँ किन्नुपर्ने रहेछ भन्ने यस्तो कुराहरू पनि आउँछ होइन। आफ्नो प्रतिभा क्षमतालाई नहेरिकन चाहिँ अवार्ड पैसाको खेती रहेछ पनि भन्नुहुन्छ नि बेला बेलामा।
मेरो केसमा चाहिँ म खोइ अब म सङ्घर्षको दिनमा पैसा नभएर हो कि अथवा मैले कसैलाई खुवाउन नसकेर हो कि, मलाई चाहिँ अरूले नै खुवाएर एकदमै प्रोत्साहन गरेर यहाँसम्म पुर्याउनु भयो। आजसम्म कसैले पनि मसँग त्यो खालको गुनासो गर्नुभएको छैन र कसैलाई मैले एक कप चिया पनि खुवाउनु परेको छैन, बरु उल्टै खाना आइज भन्ने निमन्त्रणाहरू आउँछ होइन। त्यो आफू गुन्ना पनि भर पर्छ, आफूले कस्तो सम्बन्ध राख्ने, आफ्नो क्रिएसनमा कस्तो खालको चिजहरू दिने। मैले भन्न खोजेको कुरा मैले कसैलाई खुवाएको छैन भन्न खोजेको एउटा सर्कल त एरा त भइहाल्छ सबैको, उठ्ने बस्ने। तर पनि साङ्गीतिक यो सम्मान ग्रहण गर्ने सवालमा चाहिँ मैले कसैलाई चाहिँ मलाई दिनुहोस् न भनेको त्यस्तो वेबाट म कहिले पनि नेपाली सङ्गीतमा प्रेजेन्ट भइनँ। बरु फोक्सोबाट काँचो रगत आउन्जेलसम्म घरमा साधना गरेर बसेँ आफूलाई इम्प्रुभ गर्नको लागि। तर त्यस्तो बाटो चाहिँ मैले रोजिनँ। मलाई त्यो विषयमा
ओके, अब यो अवार्ड चाहिँ तपाईँको कति नम्बरमा पर्छ
नम्बर होइन, अब अवार्ड त अन्तिम साससम्म पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ?
कतिवटा अवार्ड पाउनुभयो तपाईँले गर्नुभएको छ भने?
लगभग धेरै 24-25वटा नै पर्छ होला सायद, किनभने एउटा वर्ष त मैले प्लेब्याक सिङ्गिङमा मात्रै 5वटा अवार्डहरू पाएको थिएँ, अनि त्यस पछाडि बेस्ट भोकल पर्फर्मेन्सको सबै अवार्डहरू जोड्दाखेरि 24-25वटा पर्छ होला।
हजुर,
लाइफमा सबैभन्दा पहिले तपाईँले पाउनुभएको अवार्ड होइन, त्यो बेलाको क्षण सम्झिँदाखेरि के महसुस गर्नु?
भर्खर 20 वर्षमा टेक्दै गरेको थिएँ। रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा सुरेश वाग्लेजीको शब्द रचना र मेरो आफ्नै सङ्गीतमा मैले एउटा आधुनिक गीत लिएर गएको थिएँ, गजल। त्यो गजल गाएपछि 2060 साल वैशाख 4 गते बिहिबार रेडियो नेपालमा रेकर्डिङ पनि भयो फर्स्ट गाना। त्यो गानामा चाहिँ रेडियो नेपालको एकदमै त्यो अधिराज्यव्यापी कम्पिटिसन थियो। त्यो कम्पिटिसनमा मभन्दा असाध्यै धेरै दिग्गज कलाकारहरू, आजका समकालीन सबै तपाईँले नाम सुन्नुभएका कलाकारहरूको उपस्थिति थियो। त्यहाँ चाहिँ म एउटा पिलन्धर केटो होइन, जाउँ न त भनेर जाँदै गर्दा म फर्स्ट भएँ। त्यो चाहिँ मेरो जीवनको एकदमै अचम्मको, आश्चर्यको, सोच्नै नसकेको, कल्पनै नगरेको अवार्ड हो। त्यतिखेर 7 दिनसम्म मलाई खाना राम्रो रुचेको थिएन।
खुसीले कि दुःखले?
होइन हो र भन्ने टाइपको त्यो विश्वास, आश्चर्य।
आश्चर्यमा पर्नु भएको
अब मभन्दा यति लिजेन्ड कलाकारहरू चाहिँ कम्पिटिसनमा हुनुहुन्छ, तर म नै किन, के कारणले भन्ने कुराहरू चाहिँ म आफूले आफूलाई प्रश्न गरिरहेको थिएँ। अनि अर्को पक्ष के थियो, अलिकति हाँस्ने पक्ष के थियो भने अप्रिल फुलको दिन चाहिँ अवार्डको घोषणा भयो, अनि साथीहरूलाई भेटेर सुनाउँदाखेरि अप्रिल फुल मनाएको हो कि क्या हो भन्ने सम्मको अवस्थाहरू भएको थियो, पत्याउन गाह्रो भएको थियो।
पत्याउन गाह्रो भएको थियो। अघि त्यो अवार्ड ग्रहण गरिरहँदाखेरि चाहिँ के महसुस गर्नुभयो? आज यहाँसम्म आएर चाहिँ होइन, अब हुन्छ नि आफ्नो नाम स्थापित गरिसक्नु भएको छ तपाईँले त साङ्गीतिक क्षेत्रमा, सोच्नु भएको थियो कहिले?
हजुर, अब महसुस भन्दा पनि जिम्मेवारी हो यो। सुरुमा चाहिँ एकदम खुसी, एउटा सङ्घर्षरत मान्छेलाई अलिकति ऊर्जा टेवा दिँदाखेरि कस्तो खालको खुसी हुन्छ हामीलाई, त्यो खालको खुसी हुन्थ्यो। अहिले चाहिँ अब बाहिर हेर्दा त म हाँसिरहेको छु, खुसी छु, तर भित्र मेरो टाउको माथि चाहिँ अब बन्चरो राखेर खबरदार भनेको टाइपको यो जिम्मेवारी हो। मैले यसलाई जिम्मेवारीकै रूपमा लिन्छु र कटिबद्ध भएर लाग्नेछु।
ओके, अब एउटा क्वेसन सोध्न मन लागिहाल्यो, तपाईँको आफ्नै प्रिय साथी पनि हुनुहुन्छ होइन प्रमोद खरेल, उहाँको विवाद विषयमा पनि केही भन्न चाहनुहुन्छ कि?
यस्तो छ, यो विषय चाहिँ सायद भन्थेँ होला म, प्रतिलिपि अधिकारको हनन सम्बन्धी यो विषय हो र अदालतमा यो विषय अब गइसकेको अवस्था छ र हामीले चाहिँ, म चाहिँ यो मुद्दामा एउटा कलाकारको हैसियतले ऐक्यबद्धता जनाएको छु र मुद्दाको इन्टरनल पाटोमा अब प्रत्यक्ष रूपमा मुद्दामा अदालतमा पेश हुने पात्रको रूपमा चाहिँ म त्यसरी सम्मिलित छैन, किनभने कतिपय कानुनी कुराहरू छ। त्यो कारणले गर्दाखेरि यो विषयमा मैले अहिले एउटा कुरा प्याट्ट भनिदिउँला
तर पनि तपाईँ अब नजिकको साथी हुनुहुन्छ नि त, आफ्नो साथीलाई नजिकबाट निहाल्दाखेरि चाहिँ हुन्छ नि को चाहिँ गलत देख्नुहुन्छ तपाईँ?
होइन। अब यस्तो गलत र सही छुट्याउन सक्ने मान्छे म भएको भएदेखि त मैले उहाँहरूलाई सँगै राखेर तपाईँको गल्ती तपाईँको ठिक भनिदिइसक्थेँ होला। अनि अब यो अदालती प्रक्रियामा गएको कुरालाई अदालतले नै, अब अदालतको चाहिँ अन्तिम फैसला नै हामीले मान्नुपर्छ र अदालतलाई नै सिरोपर गरेर जानुपर्छ भन्ने सोच मेरो छ। र यो अदालतमा बहसको विषय भएको भएर अहिले हामीले व्यक्तिगत रूपमा तपाईँलाई मैले फ्याट्ट एउटा कुरा भनिदिउँला, तपाईँलाई एउटा फ्याट्ट एउटा कुरा भनिदिउँला, यसले चाहिँ भोलि फेरि एउटा एक खालको नयाँ तरङ्ग पैदा गर्न सक्छ, यसले त्यो सम्बन्धित विषयलाई चाहिँ प्रभावित गर्न सक्छ। त्यस कारणले पनि यो विषयमा उहाँहरूको विषय इस्यु प्रतिलिपि अधिकार हनन सम्बन्धी विषय हो। यो विषय अदालतमा गइसकेको छ र सम्मानित अदालतबाटै सम्पूर्ण कला जगत र उहाँले पनि सम्भवतः न्याय पाउनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
ओके, अब यति बेला चाहिँ प्रमोद दाई चाहिँ अलिकति भाव विचलितमा हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ तपाईँको मेसेज के छ आफ्नो साथीको लागि?
होइन, विचलित सायद हुनुहुन्न होला, मलाई त्यस्तो लाग्दैन होइन।
त्यो पनि चिन्तामा हुनुहुन्छ नि त।
डेफिनेटली अब त्यही हो। अब उहाँ यस्तो छ कि अब एग्रिमेन्ट गरेको बेलामा पनि हामी साँची थिएनौँ। अब उहाँहरूले कस्तो खालको एग्रिमेन्ट गर्नुभयो, कस्तो खालको उहाँहरूको मित्रता कायम थियो त्यो बेलामा, पछि कस्तो खालको संवादहरू भए, कस्ता खालका अवस्थाहरू आए, त्यो डिटेल्समा हामीलाई सबै कुराहरू सानो सानो अक्षरशः थाहा छैन। तर उहाँले हामीलाई देखाएको कुराहरू, उहाँले हामीलाई भनेको कुराहरूको आधारमा पक्कै पनि उहाँ अन्यायमा परेकै कारणले अदालतसम्म जानु परेको अवस्था हो, मुद्दा दायर गर्नु परेको अवस्था हो। त्यो कारणले प्रमोदजीको लागि चाहिँ म अब बेस्ट विस गर्न चाहन्छु। उहाँलाई अन्याय परेको अवस्थामा उहाँले न्याय पाउने अवस्था होस्, यही नै आग्रह गर्न चाहन्छु।
तपाईँको तर्फबाट सपोर्ट चाहिँ के हुनेछ त?
सपोर्ट होइन, हामी मिटिङमा पनि गयौँ, उहाँका विषयहरूको छलफलमा सहभागी भयौँ। अनि तपाईँको अब कलाकारलाई, समग्र सङ्गीत क्षेत्रलाई, कलाकारिता क्षेत्रलाई गाली गलौज गरेको विषय को सम्बन्धमा 57जना कलाकारमा एउटा यो कलाकारलाई यसरी फेसबुक स्ट्याटसमा आफ्नो मन लाग्दी नराम्रा शब्दहरू राखेर यस्ता खालका शब्दहरू प्रयोग गरेर कसैले कसैलाई गाली गर्नु हुँदैन। इभन प्रमोद खरेलको केसमा मात्रै होइन, तपाईँले पनि हामीलाई, हामीले पनि तपाईँलाई, कसैले पनि कसैलाई सामाजिक सञ्जालमा उहाँको मानमर्दन हुने किसिमले शब्दहरू प्रयोग गरेर गाली गलौज गर्नु हुँदैन भन्ने खालको कुरामा हाम्रो ऐक्यबद्धता पनि छ। र कतिपय कुराहरूमा चाहिँ हामी भित्र जान मिल्दैन क्या। कानुनी प्रावधान अनुसार चाहिँ तपाईँ असाध्यै राम्रो एकदमै नजिकको साथी, सँगै सुत्ने सँगै उठ्ने भए पनि कानुनी प्रावधानले तपाईँलाई त्यो रोक्छ। त्यो रोकेको बाटोभन्दा हामी बाहिर छौँ।
अब के पनि सुन्न आउँछ भन्दाखेरि चाहिँ जस्तो अहिले प्रमोद दाईलाई परेको छ होइन, तपाईँलाई पनि केही समय अगाडि परेको थियो, त्यस्तै भन्ने कुराहरू हल्लाहरू पनि छन् नि त।
हजुर, होइन, हल्ला छ, तर मलाई अब यस्तो हो, म मान्छे नभएको भए, भगवान् भएको भएदेखि मलाई केही पर्दै पर्दैन, मलाई केही छँदै छैन, मलाई भोलि केही हुँदै हुँदैन भन्ने कुराहरू गर्न सक्थेँ। तर हामी सङ्गीत कर्ममा लागेको मान्छेहरूमा यो खालको समस्या आउन सक्छ। यो मलाई भन्दा पनि समग्र सङ्गीत क्षेत्रमै हाम्रो आदरणीय दाई राजन इशान दाई, जसले चाहिँ बसमा छैन मेरो मन गाउनु भएको छ, त्यो गीतको सवालमा र प्रमोदजीको सवालमा नेपाली सङ्गीत क्षेत्रभित्र अत्यन्तै विगत आदरणीय स्रष्टाहरूको पालादेखि आजको दिनसम्म चाहिँ जम्मा दुईटा मुद्दा, प्रतिलिपि अधिकारको केसमा चाहिँ आँट गरेर आफ्नो प्रतिलिपि अधिकार हनन भएको विषयमा चाहिँ अगाडि बढ्ने कलाकारहरू उहाँहरू दुईजना हुनुहुन्छ। उहाँहरू दुवैजनाको मुद्दा चाहिँ अदालतमा बहसको विषय छ र मलाई लाग्छ हिजोको दिनमा खालि फेसबुकमा गनगन गनगन गर्ने, फलानाले यस्तो गरिदियो, चिलानाले यस्तो गरिदियो भनेर खालि गुनासो गर्ने खालको एउटा कलाकारमा चाहिँ एउटा स्वभाव थियो भने अब चाहिँ आफ्नो अधिकारको लागि चाहिँ प्रत्यक्ष रूपमा त्यसको कानुनी बाटोको लागि आवश्यक कानुनी छलफलसहित अगाडि बढ्नुपर्छ भन्ने एउटा अवेरनेस आएको छ, जनचेतना आएको छ। र मलाई लाग्छ यो विषयले नेपाली सङ्गीतमा एउटा नयाँ उदाहरण, यो दुवै विषयले हाम्रो राजन इशान दाई र प्रमोद खरेलजी दुवैजनाको विषयले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा प्रतिलिपि अधिकार हननको विषयमा चाहिँ एउटा नयाँ विषय, नयाँ इतिहास रच्नेछ भन्ने मलाई लाग्छ।
ओके, अन्यायमा परेकोले चाहिँ न्याय पाउनुपर्छ भन्ने तपाईँको धारणा छ।
एकदमै कोही पनि होस् क्या, तपाईँको चाहे प्रोड्युसर होस्, चाहे लिरिसिस्ट होस्, चाहे कम्पोजर होस्, चाहे सिङ्गर होस्, यदि उसको लिखितम रूपमा एकदमै जायज वेमा उसभित्र चाहिँ प्रतिलिपि अधिकार छ कानुनी तवरले, कागज प्रमाण दस्ताको आधारमा, एभिडेन्सको आधारमा भनेदेखि उसले अन्यायमा पर्नु हुँदैन भन्ने चाहिँ मेरो सोचाइ हो।
Okay, thank you so much भाइ यो कुराकानीको लागि। र अन्त्यमा जाँदा जाँदै एउटा मिठो गीत हाम्रो दर्शकहरूको लागि।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। हस्, धन्यवाद, Thank
Thank you so much.
हस्, thank you so much दाइ।
you.